नमस्कार, My TV समाचारमा स्वागत छ।
नमस्कार।
म कुसुम
र म नबिना तामाङ।
समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सरकारसँग सहमतिपछि डाक्टर केसीले तोडे अनसन। मुख्यमन्त्री शाही विरुद्ध संसदीय दलका अविश्वास प्रस्ताव दर्ता। उद्योग समितिका उखु किसानको ज्ञापन पत्र। भक्तपुरमा चिया पसलभित्र तास खेल्ने 4 जना पक्राउ र 2वटा मोटरसाइकलसहित विस्फोटक पदार्थ बरामद। अब समाचार विस्तारमा।
चिकित्सा शिक्षा र सेवा सुधारको माग राख्दै अनसनरत डाक्टर गोविन्द केसीले 28औं दिनमा अनसन तोडेका छन्। शनिबार राति सरकारसँग भएको 8 बुँदे सहमतिपछि आइतबार बिहान डाक्टर केसीले 19औं पटक अनसन तोडेका हुन्। डाक्टर गोविन्द केसीलाई त्रिवि शिक्षण अस्पतालका कर्मचारी विकास नेपालीले जुस खुवाएर अनसन तोडाउँदै उनलाई कोरोना संक्रमणपछि निको भएका त्रिवि शिक्षण अस्पतालका 46 वर्षीय कर्मचारी विकास नेपालीले जुस खुवाएर अनसन तोडाएका हुन्। लामो समयको आमरण अनसनका कारण स्वास्थ्य अवस्था नाजुक भएका डाक्टर केसीको अहिले त्रिवि शिक्षण अस्पतालको आइसियुमा उपचार भइरहेको छ। उनको अनसन तोड्नु अघि प्रधानमन्त्री केपी शर्मा ओली, सरकारी वार्ता टोली, शुभचिन्तक तथा सहयोगीलाई धन्यवाद दिएका थिए।
कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध उनकै दल नेता कम्युनिस्ट पार्टीका सांसदहरूले अविश्वास प्रस्ताव दर्ता गरेका छन्। आइतबार दिउँसो नेकपा 18 जना सांसदले मुख्यमन्त्री शाही विरुद्ध प्रदेश सभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। सांसद यामलाल कण्डेलको अगुवाईमा भएको हस्ताक्षर संसदीय दलका नेता गुलाबजङ शाहलाई बुझाएको छ। हस्ताक्षर गर्नेमा पूर्व एमालेको 13 र पूर्व माओवादीका 5 जना सांसद छन्। कर्णाली प्रदेश सभामा नेकपाका 33 जना सांसद रहेका छन्। शाही पूर्व माओवादीबाट मुख्यमन्त्री बनेका थिए।
रौतहटको श्रीराम सुगर मिल्सबाट पाउनुपर्ने भुक्तानी पाउने व्यवस्था मिलाइदिन भन्दै उखु किसानहरूले संसदीय समितिमा ज्ञापन पत्र बुझाएका छन्। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा आइतबार ज्ञापन पत्र बुझाउँदै उखु किसानहरूले श्रीराम सुगर मिल्सबाट आफूहरूले पाउनुपर्ने भुक्तानी छिटो पाउने व्यवस्था मिलाइदिन माग गरेका छन्। उखु उत्पादक सङ्घका सचिव सफिन्द्र प्रसाद यादवले समिति सभापति विमल प्रसाद श्रीवास्तवलाई उक्त ज्ञापन पत्र बुझाएका हुन्। श्रीराम सुगर मिल्सले 2077 साउन 11 गते सूचना प्रकाशन गरी सदाको लागि उद्योग बन्द भएको जानकारी गराएको थियो। त्यससँगै आफूहरूले पाउनुपर्ने भुक्तानी दिन उद्योगले असक्षम भएको बताएपछि आफूहरू मारमा परेको गुनासो सचिव यादवले गरे। उद्योगबाट पाउनुपर्ने 41 करोड रुपैयाँ दशैं अघि नै पाउने व्यवस्था मिलाइदिन पनि किसानहरूले समिति समक्ष माग गरेका छन्।
महानगरीय प्रहरी वृत्त थिमीले तास खेलिरहेको अवस्थामा 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भक्तपुरको सूर्य विनायक नगरपालिका 1 का 52 वर्षीय राजेन्द्र कुमार थापा, 48 वर्षीय मनोज बानिया, 30 वर्षीय विश्व न्यौपाने र खोटाङका 40 वर्षीय नरेन्द्र राई छन्। थिमीका डीएसपी ऋषिराम कण्डेलका अनुसार शनिबार साँझ 7 बजे विष्णुप्रसाद घिमिरेको घरमा श्याम थापाले सञ्चालक गरेको चिया पसलमा तास खेलिरहेको सूचना प्राप्त भएपछि प्रहरी टोली परिचालित भएको थियो। त्यस क्रममा 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको कण्डेलले बताए। उनका अनुसार तासखालबाट 76,800 रुपैयाँ र पक्राउ परेको व्यक्तिलाई 32,500 रुपैयाँ गरी जम्मा 1,09,300 रुपैयाँ बरामद भएको छ।
गुल्मीको रेसुङ्गा नगरपालिका 3 स्थित संरक्षित वनको गौशाला क्षेत्रबाट प्रहरीले दुईवटा मोटरसाइकलसहित विस्फोटक पदार्थ बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी केदार राज पन्तका अनुसार विशेष सूचनाको आधारमा खटिएको प्रहरीको टोलीले शनिबार राति लु 36 प 4856 र लु 16 प 1917 नम्बरको मोटरसाइकल सहित विस्फोट पदार्थ बरामद भएको हो। प्रहरीको टोलीलाई देखेपछि घटनास्थलबाट मोटरसाइकल छाडेर मानिसहरू फरार भएको गुल्मी प्रहरीले जनाएको छ। मोटरसाइकलको लेगार्डमा रहेका दुईवटा झोलाभित्र विस्फोट पदार्थ, विभिन्न इलेक्ट्रोनिक सामान र पन्छी प्रजातिको भुत्ला समेत बरामद भएको डीएसपी पन्तले बताए। जिल्ला प्रहरी कार्यालय गुल्मीले बरामद भएका सामग्रीबारे आइतबार सार्वजनिक गर्दै मोटरसाइकल धनीको खोजी कार्य भइरहेको जनाएको छ।
कोरोना संक्रमणबाट भक्तपुर महानगरपालिका 20 का वार्ड अध्यक्ष मणिलाल तामाङको निधन भएको छ। 69 वर्षीय तामाङको भरतपुर अस्पतालमा उपचारको क्रममा आइतबार बिहान 11:30 मृत्यु भएको अस्पतालका कोभिड संयोजक डाक्टर प्रमोद पौडेलले जानकारी दिए। असोज 14 गते PCR परीक्षण गरिएको 16 गते उनलाई कोरोना पोजिटिभ रिपोर्ट आएको थियो। उच्च ज्वरो, खोकी र श्वास प्रश्वास समस्या भएपछि उनलाई असोज 23 गते भरतपुर अस्पतालमा भर्ना लिएको थियो। त्यसपछि उनलाई भरतपुरकै पुष्पाञ्जली अस्पतालमा 3 दिन उपचार गरेर डिस्चार्ज गरिएको थियो। फेरि स्वास्थ्यमा समस्या आएपछि उनलाई भरतपुर अस्पताल ल्याएको थियो। मधुमेह, उच्च रक्तचापको समस्या भएको उनका अक्सिजनको मात्रा 40मा झरेपछि सघन उपचार कक्षमा राखेर उच्च रक्तचापको समस्या भएका उनका अक्सिजनको मात्रा 40मा झरेपछि सघन उपचार कक्षमा राखेर उपचार गरिए पनि बचाउन नसकिएको डाक्टर पौडेलले बताए।
सुर्खेतमा थप एकजना कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। सुर्खेत स्थित प्रादेशिक अस्पतालमा उपचारको क्रममा वीरेन्द्रनगर नगरपालिका 10 की 65 वर्षीय महिलाको आइतबार बिहान मृत्यु भएको प्रदेश अस्पतालका corona focal person doctor Navraj केसीले जानकारी दिए। दम र अल्सरको रोगी समेत रहेकी ती महिलाको उपचारकै क्रममा आइतबार बिहान 10 बजे मृत्यु भएको हो। असोज 21 गते कोरोना संक्रमण देखिएपछि उनलाई प्रदेश अस्पतालको कोभिड विशेष अस्पतालमा भर्ना गरिएको थियो। पछिल्लो समय उनलाई कोभिड निमोनिया समेत भएको डाक्टर केसीले जानकारी दिए। यो सँगै कर्णालीमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11 पुगेको छ।
विद्युतीय माध्यमबाट सरकारी राजस्व तिर्दा शुल्क नलाग्ने भएको छ। नेपाल राष्ट्र बैंकले भुक्तानी सेवा प्रदायकहरूलाई सरकारी राजस्व वालेटबाट तिर्दा कुनै पनि अतिरिक्त शुल्क नलिन निर्देश दिएको हो। राष्ट्र बैंकका कार्यकारी निर्देशक भुवन कँडेलले आगामी पुस मसान्तसम्म सरकारी राजस्व तिर्दा थप शुल्क नलाग्ने गरी निर्देशन दिएको बताए। कोरोना महामारीका बेला भएको सरकारी राजस्व तिर्न सहज बनाउनका लागि शुल्क नलाग्ने निर्देशन दिएको उनले बताए। भुक्तानी सेवा प्रदायकले कारोबार हेरेर 5 रुपैयाँदेखि 30 रुपैयाँसम्म शुल्क लिन पाउने व्यवस्था राष्ट्र बैंकले गरेको छ। तर कोरोना महामारीको अवस्था हेरेको भन्दै पुस मसान्तसम्म निशुल्क गर्न राष्ट्र बैंकले भनेको हो। पुसपछि भने तोकिएको शुल्क लिन सेवा प्रदायकहरूले पाउनेछन्।
झापाको कमल गाउँपालिकामा पतिले खुकुरी प्रहार गरी पत्नीको हत्या गरेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। कमल गाउँपालिका 2 स्थित त्रिवेणी चौक बस्ने 34 वर्षीय रामजी थापाले शनिबार बेलुका पत्नी 24 वर्षीय रितामाथि धारिलो हतियार खुकुरी प्रहार गरेका थिए। घरायसी वादविवादको क्रममा रामजीले पत्नी रिताको घाँटीमा खुकुरी प्रहार गर्दा उनको घटनास्थलमै मृत्यु भएको प्रहरी कार्यालय झापाका डीएसपी राकेश थापाले जानकारी दिए। घटना भए लगत्तै प्रहरी चौकी तोपगाछीबाट खटिएको प्रहरी टोलीले रामजीलाई घरबाटै पक्राउ गरेको छ। उनलाई आवश्यक कारबाहीका लागि इलाका प्रहरी कार्यालय दमक पठाइएको थापाले बताए।
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक स्थगित भएको छ। आइतबार दिउँसो 2 बजे बस्ने तय भएको बैठक संस्थापक नेता रामबाबु प्रसाईको निधनको शोकमा स्थगित गरिएको काङ्ग्रेस कार्यालयका मुख्य सचिवालय कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। 79 वर्षका नेता प्रसाईको गएको शुक्रबार उपचारको क्रममा निधन भएको थियो। यसअघि असोज 19 गतेका लागि तय भएको बैठक नेताहरूमा कोरोना संक्रमित देखिएपछि आइतबार 25 गतेका लागि सारिएको थियो। आइतबारको बैठक स्थगित भए पनि अब कहिले बस्ने भन्ने तय भएको छैन। काङ्ग्रेसले बैठकमा आउँदो फागुनमा हुने भनिएको महाधिवेशनको मिति सार्ने तथा समसामयिक विषयमा छलफल नहुने बताएको थियो।
7 महिनादेखि बन्द नेपाल र भारतबीच व्यावसायिक हवाई उडान खुलाउने बारे पहल सुरु भएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राबीच शुक्रबार सिंहदरबारमा यसबारे छलफल भएको हो। 2076 चैत्र 9 गतेदेखि रोकिएको उडान कार्तिक 1 गतेदेखि सञ्चालन गर्नेबारे छलफल भएको स्रोतको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा शुक्रबार सिंहदरबारमा लकडाउन खुकुलो गरेसँगै नेपालले 164 दिनपछि भदौ 16 देखि अन्तर्राष्ट्रिय उडान सञ्चालन गरेको थियो। तर भारतले अझै अन्तर्राष्ट्रियतर्फ नियमित उडान खोलिसकेको छैन। भारतले अझै चार्टर्ड उडानलाई जारी राखेको छ। 3 साता अघि भारतले नेपालमा रहेका आफ्ना नागरिकलाई मात्रै सेवा दिने उद्देश्य राखेर नेपाल सरकार मार्फत नागरिक उड्डयन प्राधिकरणलाई प्रस्ताव पठाएको थियो। प्राधिकरणका एक उच्च अधिकारीले भने, एयर बबल नामकरण गरिएको उक्त प्रस्तावमा नेपाल र भारतले आफ्ना नागरिकलाई मात्रै हवाई सेवा दिने प्रस्ताव पठाइएको थियो।
संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले चाडपर्वमा हुन सक्ने कालोबजारी र महँगीका सम्बन्धमा अनुगमन गर्न उपसमिति गठन गरेको छ। आइतबार बसेको समितिको बैठकले यस वर्षको छठ पर्वसम्म म्याद रहने गरी 5 सदस्यीय उपसमिति चाडपर्वको समयमा हुन सक्ने महँगी र कालोबजारीमा विषयमा स्थलगत अनुगमन गर्ने र सरोकारवालाहरूलाई बोलाएर छलफल गर्ने जिम्मेवारी उपसमितिलाई दिएको समितिले सभापति विमल प्रसाद श्रीवास्तवको कालोबजारीमा विषयमा स्थलगत अनुगमन गर्ने र सरोकारवालालाई बोलाएर छलफल गर्ने जिम्मेवारी उपसमितिलाई दिएका समिति सभापति विमल प्रसाद श्रीवास्तवले जानकारी दिए। पछिल्लो समय पानीको मूल्य बढेको छ, नुनको मूल्य बढेको विषय आइरहेको छ। यी लगायत उपभोक्तालाई मारमा पार्ने गरी हुन सक्ने महँगी, अस्वस्थ खाद्य पदार्थको बिक्री महँगी यावत कुरामा उपसमितिले ध्यान र अनुगमन गरेर सम्बन्धित निकायको ध्यानाकर्षण गर्नेछ, उनले भने।
साताको पहिलो दिन आइतबार सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक आइतबार 13.37 अङ्कले घटेर 1576.27 अङ्कमा झरेको छ। यसैगरी क वर्गको मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि ओह्रालो लागेको छ। सेन्सिटिभ इन्डेक्स 301 अङ्कले घटेर 311.73 अङ्कमा झरेको छ। दिनभर 193 कम्पनीका कारोबार भएका छन्, जसमा 37,515 कारोबारबाट 92,81,478 किता सेयर किनबेच भएका छन्। जसअनुसार कारोबार रकम 2,39,54,32,599 रुपैयाँको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रीय कार्य समिति विस्तार गरेको छ। राप्रपाले आफ्नो 327 सदस्यीय केन्द्रीय समितिका नयाँ 400 सदस्य थप गरी केन्द्रीय कार्य समितिको संख्या 727 पुर्याएको छ। राप्रपाले आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै केन्द्रीय कार्य समिति विस्तार भएको जानकारी दिएको हो। पार्टीको विधान तथा पार्टी एकीकरण सम्बन्धी आधारपत्र बमोजिम अध्यक्षत्रयको सहमति अनुसार केन्द्रीय कार्य समिति विस्तार गरिएको राप्रपाले जनाएको छ। एकीकृत पार्टीलाई निर्वाचन आयोगले मान्यता दिएपछि पहिलो पटक केन्द्रीय कार्य समितिको विस्तार भएको राप्रपाले जनाएको छ। सो पार्टीले असोज 29 गतेसम्म जिल्ला स्तरमा समायोजन सम्पन्न गरिसक्ने र आगामी वैशाख 25 देखि 28 गतेसम्म काठमाडौँमा हुने केन्द्रीय महाधिवेशनको तयारीमा लाग्ने बताएको छ।
कुखुराको मासु पछिल्लो 3 वर्ष यताकै सस्तो भएको व्यवसायीहरूले बताएका छन्। एक महिनामा 3 पटक मूल्य घट्दा पनि मासु नबिकेपछि प्रति किलो तयारी मासुको मूल्य 200 रुपैयाँबाट पनि तल झरेको राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घले जनाएको छ। मासुको मूल्य 3 वर्ष यताकै सस्तो छ। 200 भन्दा कममा बेच्दा पनि बजारमा मासुको खपत बढेन। सङ्घका प्रथम उपाध्यक्ष श्रेय ढकालले भने, यो साताको लागि सङ्घले काठमाडौँ उपत्यकामा कुखुराको तयारी मासुको प्रति किलो न्यूनतम मूल्य 205 रुपैयाँ तोकेको ढकालले बताए। साउन अन्तिम साता 300 भन्दा बढी रहेको मासुको मूल्य 3 पटक घटेर नयाँ मूल्य कायम रहेको सङ्घका महासचिव बाबुराजा रावलले बताउँछन्। मूल्य सस्तो हुँदा पनि उपभोग भने अझै निराशाजनक रहेको उनले बताए। खपतको तुलनामा उत्पादन बढेका कारण बजारमा मासुको मूल्यको भाव ओह्रालो लागेको भ्याली ग्रुपका कार्यकारी निर्देशक एवं मासु व्यवसायी सक्षम घिमिरेले बताएका छन्।
वीरगञ्जको एकीकृत भन्सार जाँच चौकी आइसिपीको गेटबाट भारतीय ट्रकमा लुकाई छिपाई नेपालतर्फ पैठारी हुँदै गएको ठूलो परिमाणको लागु औषध प्रहरीले बरामद गरेको छ। भारतीय मालवाहक ट्रकको क्याबिनमा लुकाई छिपाई राखेको नर्फिङ, फेनालगन, डाइजोपाम लगायतका लागु औषधसहित भारतको बिहार राज्य पश्चिम चम्पारण मोतिहारी जिल्ला रक्सौल निवासी विक्रम पटेल, रामबाबु र आकाश कुमार रामलाई पक्राउ गरेको हो। तस्करलाई आवश्यक कारवाहीको लागि जिल्ला प्रहरी कार्यालय पर्साका बुझाइएको प्रहरीले जनाएको छ।
24 घण्टामा काठमाडौँ उपत्यकामा थप 1416 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 1145, भक्तपुरमा 110 र ललितपुरमा 161 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशभर 2071 जना कोरोना संक्रमित थपिएका छन्।
अब अन्तर्राष्ट्रिय खबर। भारतको बहुचर्चित चारा घोटालामा मुर्छिएका बिहारका पूर्व मुख्यमन्त्री लालु प्रसाद यादवले अदालतबाट जमानत पाएका छन्। शुक्रबार उनलाई झारखण्डको उच्च अदालतले चाइबासा कोषको अनियमिततामा जमानत दिने निर्णय गरेको हो। उनी मुख्यमन्त्री हुँदा उनले चाइबासा कोषबाट 33 करोड 67 लाख अवैध रूपमा निकालेका थिए। यद्यपि उनी अझै जेलबाट बाहिर भने आउन पाएको छैनन्। चारा घोटालाको दुम्को कोषको मुद्दाबारे जमानतमा टुङ्गो अझै लागिसकेको छैन। अदालतले यसलाई पनि जमानत दिएको अवस्थामा उनी जेलबाट बाहिर आउन पाउनेछन्। दुम्कामा अनियमितताको विषयमा आगामी नोभेम्बर 9 मा अदालतमा उनको जमानतको लागि याचिका दायर हुने अपेक्षा गरिएको छ।
अब खेल खबर। मिखेल आयोरजबलको एक मात्र गोलमा स्पेनले नेसन्स लिगमा शनिबार स्विट्जरल्यान्डलाई 1-0 ले हराएको छ। यो जितपछि स्पेन आफ्नो समूहको शीर्ष स्थानमा रहेको छ। रियल सोसिडाडका फरवार्डले 14औं मिनेटमा निर्णायक गोल गरेका थिए। लुइस एनरिकेको टिमले थप आक्रमण बुने पनि गोल गर्न सकेन। यस्तै अर्को खेलमा जर्मनीले नेसन्स लिगको आफ्नो पहिलो जितका लागि युक्रेनलाई 2-1 ले हरायो। किभको ओलम्पिक स्टेडियममा भएको खेल हेर्न 20,000 दर्शकलाई अनुमति दिइएको थियो। 70,000 दर्शक क्षमताको रङ्गशालामा 30%लाई प्रवेश गर्न दिइएको हो।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
सरकारसँग सहमतिपछि डाक्टर केसीले तोडे अनसन। मुख्यमन्त्री शाही विरुद्ध संसदीय दलमा अविश्वास प्रस्ताव दर्ता। उद्योग समितिमा उखु किसानको ज्ञापन पत्र। भक्तपुरमा चिया पसलभित्र तास खेल्ने 4 जना पक्राउ र 2वटा मोटरसाइकल सहित विस्फोट पदार्थ बरामद।
माई टिभी समाचारमा अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म कुसुम
र म नबिना तामाङ नमस्कार।
बिदा चाहन्छौँ। नमस्कार।